अहिले चाहिँ उहाँ आइसक्नु भएको छ, उता आइसक्नु भएको छ।
ए त्यहाँ हुँदैन हौ बाटोमा, यहाँभित्र हाल्नु न।
नमस्कार।
लाक्पा तामाङ
ल अहिले स्वागत गरिसक्नु भएको छ अहिले लाक्पा शेर्पा सरले। हो भने म अहिले उहाँलाई स्वागत गर्नको लागि।
जुत्ता चाहिँ बाहिर साथीहरू,
जुत्ता खोल्नु।
Shoes outside, shoes and slippers outside. आज यहाँ भेला हाम्रो चाहिँ छोटो भेला भएको छ र त्यस्तो तपाईँको चाहिँ नि ठुलो मेसेज केही क्यारी गरेर हामी त्यस।
आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट।
धन्यवाद
मूल रूपमा मैले भन्नु खोजेको के थियो भने, मलाई भन्नु चाहेको कुरा के छ भने, उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन, त्यो पार्टीमा आउनुहोस् भन्नु खोजेको होइन उहाँले।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू। अहिले चाहिँ हामी भोजपुरको टेम्के मयुङ हुँदै चाहिँ हामी अहिले अत्यन्तै सुन्दर ठाउँ हिलेमा आइसकेका छौँ र हिलेमा चाहिँ आज सानो भेटघाट कार्यक्रम हुँदैछ र मेयर हर्क साम्पाङको आगमन अब एकछिनपछि नै हुँदैछ भने यहाँनिर हिले बजारमा चाहिँ यहाँको स्थानीयहरू, यहाँको अगुवाईहरूले चाहिँ यहाँ सानो भेटघाट कार्यक्रम, एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम राख्नुभएको रहेछ। यहाँनिर उहाँहरू भेला भइसक्नु भएको छ भने मेयर हर्क साम्पाङ चाहिँ अहिले बाटोमा आइरहनु भएको छ र म तपाईँहरूलाई चाहिँ आजको यो जुन भेटघाट कार्यक्रममा चाहिँ भएको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण कुराहरू, वार्तालापहरू तपाईँहरू समक्ष म राख्नेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह पनि गर्न चाहन्छु। अब केही छिनपछि नै यहाँनिर कार्यक्रम सुरु हुन्छ। अहिले चाहिँ मेयर साहब बाटोमा हुनुहुन्छ, एकैछिनमा उहाँको आगमन हुँदैछ। ल फाइनली दर्शक महानुभावहरू, अहिले चाहिँ धरानको नगर प्रमुख यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङ चाहिँ आइसक्नु भएको छ। ल अहिले चाहिँ उहाँ आइसक्नु भएको छ, उता आइसक्नु भएको छ।
ए त्यहाँ हुँदैन हौ बाटोमा, यहाँभित्र हाल्नु न।
नमस्कार।
लाक्पा तामाङ
ल अहिले स्वागत गरिसक्नु भएको छ अहिले लाक्पा शेर्पा सरले। हो भने म अहिले उहाँलाई स्वागत गर्नको लागि।
तपाईँलाई पनि बधाई, हामी सबैलाई, हामी सबैलाई बधाई, सबैलाई बधाई।
ल हजुर, जाउँ हजुर माथि। हजुर, ओके।
ल अहिले हिलेमा चाहिँ वार्म welcome गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ हामी देख्न सक्छौँ अब भित्रैतिर लाँदै हुनुहुन्छ। ल जाँदै हुनुहुन्छ।
यो चाहिँ ए
ओहो, अलैँची
तपाईँको हो यो घर चाहिँ?
अलैँची पो रहेछ।
त्यो होइन,
ल अहिले माथिल्लो तलतिर हामी गइरहेका छौँ।
ल आउनुहोस् है, कता कता साथीहरू। अस्ति खोल्नु भएको हो क्या?
के जुत्ता?
म यता बसेँ है त।
जुत्ता खोल्नु न।
ल यहाँनिर
यता आउनु। यहाँ आउनु।
बस्नु।
स्थानीय दाजुहरू बस्नु। ल यता आउनुहोस्, यता आउनुहोस्। जुत्ता चाहिँ बाहिर साथीहरू।
ए जुत्ता
Shoes outside. Shoes and slippers outside. इङ्ग्लिसमा क्या हुँदैछ।
जति पनि उपस्थित हुनुभएको छ हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट म सोम तामाङकोबाट नमस्कार। अनि आज चाहिँ हाम्रो धरान उपनगरपालिकाको मेयर साहब पनि आइपुग्नु भएको छ हिलेमा। यो हाम्रो अफिसमा छौँ अहिले, हामी जमघट गरिरहेका छौँ, भेटिरहेका छौँ, गफसप अब हाम्रो हुने नै छ। र सम्पूर्णमा आइदिनु भएकोमा उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँले जुन भेट्ने इच्छा आकाङ्क्षा हामी मार्फत राख्नुभयो त्यसको लागि झन् धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई। त्यसो हुँदाखेरि आज चाहिँ हाम्रो यो भनौँ अब यो के भन्नु, अब तिहारको अवसरमा पनि अन्तिम क्षणमा अलिकति अचानक भेटघाट कार्यक्रम रहेको हुँदाखेरि हामीले ठुलो माहौल निकाल्नु पनि सकेन, यतिलाई हामीले काफी पनि छ है, कुनै हामीले उयो गर्नु पनि खोजेको होइन। मेयर साहब आइदिनु भयो, धेरै धेरै धन्यवाद। र अब लाक्पा सरले पनि केही कुराहरू यहाँ आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको मार्फत राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त हाम्रो मेयर साहबलाई नयाँ पार्टी श्रम संस्कृति पार्टी खोल्नु भएकोमा फेरि पनि म बधाई शुभकामना दिन चाहन्छु। फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत त मैले पटक पटक दिएकै हो है। अनि अर्को सबैभन्दा खुसीको कुरा चाहिँ के लाग्यो भने हाम्रो मेयर साहब यहाँ उपस्थित भइदिनु भयो, यो नै सबैभन्दा ठुलो गर्वको कुरा हो क्या। उहाँलाई धेरै धेरै धन्यवाद। अर्को कुरा भनेको त आज हामी सामान्य छलफल भेटघाटको लागि मात्र यहाँ भेला भएको हौँ, कुनै पनि यो एउटा औपचारिक कार्यक्रम चाहिँ होइन है, औपचारिक कार्यक्रम होइन। तर क्रमशः क्रमशः यो भेटघाट हाम्रो निरन्तर चलिरहोस्। र सबैभन्दा सुरुमा चाहिँ मलाई एउटा कुरा चाहिँ के गर्व लाग्छ भने धनकुटा जिल्लामा 2070 साल भदौ 20 गतेबाट मैले यहाँ यस्तो किसिमको अभियानहरू सञ्चालन गर्दै थिएँ। सञ्चालन गर्दै गर्दाखेरि त्यतिखेर पनि मलाई यहाँ धनकुटा जिल्लावासीहरूले केही साथीहरूले पागल बौला भन्थ्यो कि एक्लै कुदी हिँड्थेँ नि त म टेम्पो बोकेर। त्यसरी एक्लै कुदी हिँड्दाखेरि हाम्रो मेयर साहबले ठ्याक्कै मेयरको चुनाव जितिरहँदाखेरि यति गर्व लाग्यो कि मलाई धनकुटाबाट एक्लै टेम्पो बोकेर हिँड्दाखेरि पनि हुँदो रहेछ है, जितिँदो रहेछ, परिवर्तन हुँदो रहेछ। अनि अन्य देशभक्ति साथीहरूले चाहिँ बिस्तारै बिस्तारै साथ दिँदै जाने रहेछ भनेर झन् ठुलो मलाई त आत्मबल बढ्यो क्या। उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँ जहिले पनि मेरो नेता हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ। तर कहिलेकाहीँ फेरि म चाहिँ आलोचना पनि गरिदिन्छु, त्यो जय जयकार मात्र गर्ने खालके शुभचिन्तक समर्थक चाहिँ होइन म फेरि। किनभने मान्छेबाट गल्ती हुन्छ नि, हुँदैन त, भगवान्बाट त गल्ती हुन्छ भने कहिलेकाहीँ नेता नेतृत्वबाट अलिकति त्रुटि हुँदाखेरि चाहिँ फेरि म खुलेर आलोचना गरिदिने मान्छे पनि हो, सल्लाह सुझाव पनि दिने मान्छे हो, फेरि उहाँलाई म मनैबाट सहयोग र समर्थन गर्ने मान्छे पनि हो। उहाँको सबैभन्दा मलाई एउटा नीति मन परेको भनेको श्रमदान, त्यो नीतिको म अझै पनि सम्मान गर्छु, सहयोग पनि गर्न चाहन्छु र समर्थन पनि गर्छु। र धनकुटामा सम्पूर्ण धनकुटाले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग र समर्थनमा श्रमदान अभियान त सञ्चालन भइरहेको छ, त्यसमा म सहयोग गर्छु। र यो श्रमदान अभियान भनेको देशैभरि सञ्चालन गर्नुपर्छ र श्रमदानबाट मात्र देश विकास सम्भव छ, देश बन्छ भन्ने उहाँको जुन विचार छ त्यो एकदमै ठिक छ। तर फेरि मेरो अलिकति फरक विचार पनि छ है। मेरो फरक विचार भनेको चाहिँ देश अहिले भ्रष्टाचारले चाहिँ खरानी भइसकेको छ। प्रमुख समस्या भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचार अब पूर्ण रूपमा अन्त्य त हुँदै हुँदैन जबसम्म मान्छे रहन्छ है, त्यो अटोमेटिक भ्रष्टाचार भएर आउने हो नि त। जबसम्म भ्रष्टाचार न्यूनीकरण गर्न सकिँदैन तबसम्म फेरि देश विकास सम्भव चाहिँ छैन है। यो दुईटै पाटोलाई श्रमदान सँगसँगै यो भ्रष्टाचार विरोधी नीतिहरू पनि हामीले सँगै लिएर जाने हो भने अनि एक दिन साँच्चै नेपाल देश चाहिँ नेपाल जस्तो बन्छ है। फेरि अन्य नेताहरू जस्तै उहाँ स्वयं मेयर साहबले भन्नुभएको छ, हामीले नेपाललाई स्विजरल्यान्ड जस्तो, अमेरिका अस्ट्रेलिया जस्तो त बनाउने भनेको छैनौँ नि, नेपाललाई नेपाल देश जस्तै बनाउँछौँ। यो दुईटा नीति लिएर अगाडि बढ्न सक्यौँ भने है। र फेरि पनि अब धेरै लामो मैले किन भाषण गर्ने है, यो अनौपचारिक भेटघाट मात्र हो। र अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि मेयर साहबलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण टिम जो मेयर साहबसँग आउनु भएको छ उहाँहरूलाई पनि धनकुटा हिलेमा स्वागत गर्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द पनि यहीँ अन्त्य गर्न चाहन्छु।
बस्ने ठाउँ छैन।
हस् त, धन्यवाद, नमस्कार।
बसौँ न, दाजुहरू उभिराख्नु भएको छ, बसौँ हजुर।
भाइहरू चाहिँ उठाउँ, दाजुहरूलाई बस्नु देऊ न, भुइँमा
भुइँमा बस्दा पनि हुन्छ,
यहाँ बस्नु, यहाँ आउनु आउनु
बस्दा हुन्छ नि।
हुन्छ
राम्रो
दाजु, आउनु न सबैजना।
हुन्छ,
त्यहाँ म्याट एकछिनमा पाएको
ठुलो बगरमा बस्नु,
यहाँ बस्नु न, यहाँ बस्नु मजाले।
बगरमै बसेर कार्यक्रम गर्छु।
ग्रिन टी
के
हामी भेटघाट पनि गऱ्यौँ।
ए
अब यसै सन्दर्भमा
मेयर साहबलाई फेरि ग्रिन टी मनपर्छ नि।
ल ल ल
मेयर साहबले पनि केही
मैले है
अरू अन्य साथीहरूको केही सल्लाह सुझाव छ भने अन्य साथीहरूले बोल्नुहुन्छ अनि अन्तिममा मेयर साहबले बोल्नुहुन्छ।
अन्य साथीहरूको केही मेयर साहबसँग केही कुराहरू राख्नु छ, मेयर साहबसँग भेटघाट गर्नु छ।
होइन, मैले पहिला केही बोल्छु, त्यसपछि मात्रै कुरा निस्किन्छ होला।
त्यो पनि होइन।
ल मेयर साहबलाई नै म अनुरोध गर्न चाहन्छु, थोरै
सर हजुर, यो चाहिँ खुब मन पऱ्यो हजुरको, यो ठिक हो।
कुरा निकाल्नु पऱ्यो नि त।
यहाँ दर्शक आमा बाबु बुवा दाजु
होइन, कुरा निक्लिन्छ, कुरा निक्लिन्छ।
के अरे यो उस भाइले अलिकति दिनुपर्छ है,
दिदीबहिनीहरू जति पनि हुन्छ थोरै दुई चार शब्द राखिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु।
ल ल, सबैजनालाई सेवा ढोक नमस्कार छ है। आज म चाहिँ गाउँ गएको थिएँ, गाउँबाट फर्किने क्रममा आज यहाँ भेला हाम्रो चाहिँ छोटो भेला भएको छ र त्यस्तो तपाईँको चाहिँ नि ठुलो मेसेज केही क्यारी गरेर हामी त्यस्तो कार्यक्रम गर्दै हिँडेको छैन। मैले तिहारमा छुट्टी हुन्छ, त्यो छुट्टी हुँदाखेरि चाहिँ सार्वजनिक बिदामा पुर्ख्यौली घर जाने मेरो चाहिँ चलन छ भनौँ न, मेरो आफ्नो चलन। कि त दसैँमा निस्केको हुन्छु कि त तिहार यस्तैमा, अनि त्यसले गर्दाखेरि निस्केर आउँदैछु र आउने क्रममा अब थुप्रै समर्थक साथी शुभचिन्तकहरू बाटोमा भेटिए। अनि दिक्तेलदेखि नै होइन भोजपुरको विभिन्न ठाउँहरू हुँदै हुँदै यहाँ पनि हामी भेला भइराखेका छौँ। र धन्यवाद दिन चाहन्छु हाम्रो लाक्पा सर, सरको नाम मैले सोम सर होइन, अस्ति पनि भेट भएको थियो, लगायत सम्पूर्ण यहाँ मैले मान्नुपर्ने मान्यजन होइन, मभन्दा उमेरमा अग्रज हुनुहुन्छ, मेरो उमेरका हरू पनि हुनुहुन्छ र सानसानो उमेरका पनि हुनुहुन्छ। सबैजनालाई धन्यवाद सहित सम्मान गर्न चाहन्छु। म चाहिँ खदा नबोकी आउँछु, खदा चाहिँ मैले लगाइदिन सकिनँ, तपाईँहरूले चाहिँ लगाइदिनु भएको छ। खुसी लागेको छ यहाँहरूले देखाउनु भएको यो एउटा सम्मान होइन, एउटा चाहिँ न्यानो स्वागत प्रति हामी आभारी छौँ। र हाम्रो धरानबाट आउनुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो भ्रष्टाचार विरुद्धको अभियानमा हाम्रो चाहिँ नि लाक्पाजी लगायतका साथीहरू यहाँ तपाईँहरू एक्टिभ हुनुहुन्छ। म पनि भ्रष्टाचार विरुद्धको अभियानमा लडेको 15 वर्ष जति भयो होइन, मेयर भएर पनि भ्रष्टाचार विरुद्ध लडिराखेको छु है। लडाइँ फाल्टो फाल्टो ठाउँमा फाल्टो फाल्टो तरिकाले हुँदो रहेछ। हिजो अभियानमा हुँदाखेरि खबरदारी गर्थेँ, एक्लै कराउँथेँ, कहिले साथीभाइसँग आन्दोलन गरिन्थ्यो, सिमानाको सुरक्षादेखि लिएर होइन, एमसिसीको विरुद्ध के अरे राष्ट्रियताको सुरक्षाको देखि लिएर स्वाभिमानको सुरक्षा होइन, सम्प्रभुताको सुरक्षाकोदेखि लिएर हरेक कुराको विषय उठाएर हिजोको दिनमा एक्लै हिँडेको मान्छे पनि हो म। त्यसो हुँदाखेरि भ्रष्टाचारको विरुद्धमा हामी सबैजना लागिराखेकै छौँ एक ठाउँबाट, तर यसको जरा जरा हुँदो रहेछ हरेक कुरा होइन। जस्तै म यहाँ आएँ एउटा कारण छ होइन, तपाईँ आउनुभयो एउटा कारण छ, हामी संसारमा आयौँ, यो धरतीमा आयौँ एउटा कारण छ, आमा र बाबाको चाहिँ होइन मिलन नभएको भए हामी आउन सक्दैनथ्यौँ, आमा र बाबा फेरि बाजेर बोजू नभएको भए आउन सक्नुहुन्न थियो। यो कुराहरूले गर्दाखेरि चाहिँ जरा चाहिँ के रहेछ भन्दाखेरि भ्रष्टाचारको जरा चाहिँ श्रमहीनता रहेछ होइन। जब हामी अल्छी गरेर बस्छौँ, काम गर्दैनौँ, उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि के हुन्छ भन्दाखेरि हामीले काम गरेर खाँदैनौँ, गफ गरेर खान्छौँ। गफ गरेर खाने मान्छे ठग हुन्छ। मैले बारम्बार विभिन्न कार्यक्रममा पनि भनेको कुरा, इन्टरभ्यूदेखि लिएर हरेक कुरामा अलिकति त्यही आउँछ। ल हामी काम नगरौँ, गफै मात्रै यो मात्रै दिएर हामीले चाहिँ नि होइन पेट पालौँ त है, फोनको भरमा लाखौँ लाख करोडौँ सेटिङ, यो सबै कुरा ठगी हो है। ठग्ने मान्छे जागिर खायो भने पनि भ्रष्टाचार गर्छ, राजनीतिमा आयो भने त्यसले भ्रष्टाचार गर्छ, किनभने ऊ त ठगिरहेछ नि त। ठग्नु भनेको त चोर्नु हो एक खालको होइन, हो कि भन्नु न। भ्रष्टाचार गर्नु पनि चोर्नु नै हो, सार्वजनिक सम्पत्ति चोर्नु, दुरुपयोग गर्नु। त्यसले गर्दाखेरि जब हामी काम गर्दैनौँ अल्छी बन्छौँ, होइन? जब हामी अल्छी बन्छौँ काम गर्दैनौँ, है? जब हामी काम गर्दैनौँ उत्पादन हुँदैन, मुख मात्रै बजाउन थाल्छौँ। अनि मुख मात्रै बजाउने मान्छेले ढाँट्छ, ढाँट्नु भनेको ठग्नु हो, ठग्ने नै चोर्नु हो, होइन? चोर्नु भनेको भ्रष्टाचार गर्नु हो र भ्रष्टाचारीले नै देश बेच्छ फेरि पछि। त्यसले गर्दाखेरि श्रम नगरिकन भ्रष्टाचारको निराकरण हुँदैन भन्ने निष्कर्षमा म पछिल्लो समय पुगेँ, है। त्यसले गर्दाखेरि यहाँ हामीले जति नै भ्रष्टाचारको विरुद्धमा अभियान चलाए पनि, अस्ति युवराज सफलसँग पनि संयोगवश निर्वाचन आयोगमा भेट भयो। त्यो मान्छे चाहिँ कसरी चिनेको मान्छे त भन्दाखेरि भ्रष्टाचार विरुद्ध मुद्दा हालेर, व्यथिति विरुद्ध मुद्दा हालेर चिनेको एउटा राष्ट्रिय पात्र जस्तो लाग्छ मलाई, होइन? ऊ आफै पनि वकिल रहेछ, कानुनको निकै अब दखल राख्ने मान्छे नै भएर त्यो चाहिँ तपाईँको गरिराख्नु भएको छ। र उहाँले चाहिँ म मुद्दै मात्रै हाल्छु, मुद्दै मात्रै म हाल्छु भन्ने खालको कुरा गर्दाखेरि मैले भनेको थिएँ, यही कुरा आएको थियो, होइन? जब समाजमा काम गर्नुपर्छ भन्ने मनोविज्ञान हुँदैन, काम गर्ने मान्छे चाहिँ सानो हो, सानो मान्छे गरिब मान्छेले मात्रै काम गर्नुपर्छ, अलिकति गरी खाएकोले त कहाँ काम गर्ने हो, यसो हात बाँधेर हाकिम भएर पो खाने हो त, होइन? टाइसुट लाएर मजाले चिल्लोमा हिँड्ने हो, होइन? दौरा सुरुवाल यस्तो चाहिने टोपी लाएर टिलिक्क परेर यस्तो गरेर भुँडी यत्रो बनाएर हिँड्ने हो, यो त गरिब दुखी नहुनेले पो गर्ने हो भन्ने खालको जुन एक खालको चाहिँ गलत मनोविज्ञान छ, त्यो मनोविज्ञानले गर्दाखेरि चाहिँ हामी सबैलाई काम गर्नु मन नलाग्दो रहेछ, है। अनि हामी सबै यस्तो समाज बन्यो, यस्तो समाज बन्यो, है, हामी कसैलाई काम गर्नु मन लाग्दैन। किसान, मजदुर, श्रमिकलाई हामी हेपिहाल्छौँ, है, ए यो गोबर छुने, यो फोहोर, यो माटो हिलोबाट आएको हेर त्यहाँ पसिना गनाउने भनिसकेपछि के भयो त भन्दाखेरि काम गर्नु हुँदैन भन्ने तपाईँको चाहिँ मनोविज्ञान चाहिँ व्याप्त भयो। अहिले कोही पनि काम गर्न चाहँदैन। कुनै पनि अफिसमा जानुहुन्छ भने माथि ठुलो हाकिम हुन्छ, त्यसको अलि तल हाकिम हुन्छ, त्यसको अलि तल फेरि अलि हाकिम हुन्छ, सानो 20 जना हाकिम हुन्छ, फिल्डमा काम गर्ने चाहिँ एकजना हुन्छ, है। लु त्यो मर्नु आँटेको हुन्छ। हाकिमहरू चाहिँ या हुन्छ फेरि जिम गरेर यस्तो हिँडिरहेको कोही, होइन, भुस्तीगृहहरू, होइन, टक्क खतरा, ए भाइ यस्तो गर यस्तो गर, है, तल काम गर्ने चाहिँ यत्रो हुन्छ क्या, है, लु रे हुन्छ, हो कि भन्नु?
हजुर हजुर।
अनि उसलाई तपाईँको चाहिँ नि वरिपरिबाट हेरेर यस्तो गरेर हेर्ने हुन्छ धेरै, होइन, यता सबै सुपरभाइजर हामी ठुलो मान्छे, अनि मजदुर चाहिँ एकजना त्यहाँ टिक्लिक टिक्लिक खनिरहेको हुन्छ।
अँ, अँ, उम्,
एउटा आएर भन्छ ए यसरी खन त्यहाँ भन्छ, है, अनि म जान्छु। अर्को हाकिम आउँछ त्यहाँ, त्यसले होइन त्यहाँ किन खनेको पल्लोमा खन भन्छ। अनि अर्को आउँछ त्यो दुई चाहिँ पुर त्यहाँ पल्लोमा चाहिँ खन भन्छ। अनि उसलाई पनि कहीँ नभएको रिस उठ्छ, अनि ठग्नु थाल्छ उसले पनि, यता नाथे जसले पनि मलाई हकार्छ भन्छ, खैनी मोल्नु थाल्छ, ए खैनी खान्छु बस, होइन, 6 घन्टा काम गर्नुपर्नेमा क्या क्या गर्छ, 3 घन्टा गर्ने हो भन्छ, ऊ पनि ठग्नु थाल्छ।
हजुर हजुर।
तपाईँहरू हाँस्नुहुन्छ तर हाम्रो देशको सजीव चित्र, होइन, वास्तविक चित्र मैले तपाईँहरूलाई भन्दैछु,
वास्तविक। वास्तविक। सही बात।
हो कि भन्नु नि? एकजना किसानले टमाटर उत्पादन गर्छ, बिचमा बिचौलियाले बेचेर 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 बेचेर, होइन, 10-15 जना बिचौलियाले बेचेर तपाईँको छ नि 10 रुपियाँमा किसानले चाहिँ बेचेको टमाटर ग्राहकको तपाईँको किचनमा पुग्दाखेरि 100 रुपियाँ पुगिसक्यो। एकजनाको कमाइ खाएर 100 जना पालिने देश यो, होइन? गफको भरमा चाहिँ नि, होइन, नेतागिरी भएर चाहिँ नि गरेर राजनीति गरेर चाहिँ नि हिँड्ने देश यो। विदेशी ऋण लिएर बाटो बनाउँछु भनेर चाहिँ विदेशी ऋण लिएर चाहिँ कर्मचारीको तलब खुवाउँछु भनेर बजेट बनाउने सरकारले चलाएको देश। यस्तो देशमा अब हामीले श्रमको क्रान्ति गर्नु। यो श्रम संस्कृति, श्रम संस्कृति भन्छौँ नि, श्रमदान, श्रम संस्कृति भन्छौँ, यो पार्टीभन्दा अलग अलग छ। यहाँ सबैजना मिलेर हामीले काम गर्नुपर्छ। म एमालेको, म कङ्ग्रेसको, म माओवादीको, म रासपाको, राप्रपाको, दुनियाँ थरी पार्टी छ, होइन? त्यस्तो नभन्नुहोस् तपाईँहरू। तपाईँ यो देशको मान्छे हो, है, यो देशको मान्छे हो, यो देशको नेपाली हो। सिर्फ हामी त्यति चिन्छौँ, तपाईँले ढुङ्गा बोक्न सघाउनुपर्छ, होइन? बाटै बनेको छैन हाम्रो, यहाँ हिलेसम्म मात्रै बनेर हुन्छ र, लड्दै आएको हो त, है। एउटा नाथे बाटो त बनाएको छैनौँ हामीले, है। कहिले पुग्ने चन्द्रमामा? छिमेकी त पुग्यो त, पुगेन? पुग्यो पुगेन? इन्डिया पनि पुगिसक्यो, चाइना पनि पुगिसक्यो, एउटा नाथे ढुङ्गे बाटो बनाउन सकेको छैन।
खोलामा छङ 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 पानी बगेर गइराखेको छ। त्यो पानी तपाईँको चाहिँ यसो बाँसको कप्टेरोमै भए पनि पाइपमै भए पनि लिएर धारा बनाएर पानी खाने हुत्ती छैन हाम्रो। त्यसले गर्दाखेरि सबै कुराहरूलाई अब धेरै कुरा म भन्दिनँ होइन, सबै कुराहरूलाई बुझेर अब चाहिँ हामी श्रम गरेर श्रमको क्रान्तिबाट सुशासन पनि स्थापित गर्छौँ, भ्रष्टाचार मुक्त देश पनि हामी बनाउँछौँ, साथै यो देशलाई समृद्धितर्फ पनि डोर्याउँछौँ भन्ने एउटा अभियान हामीले चलाइराखेका छौँ। त्यसलाई चाहिँ श्रम संस्कृतिको अभियान, श्रमदानको अभियान भन्छ। हामी चुनाव पनि लड्छौँ, त्यसले गर्दाखेरि यसलाई पार्टी भन्दा पनि हुन्छ है। श्रम मात्रै गरिराख्ने, चुनाव चाहिँ अरू लड्ने, वडा अध्यक्ष पनि अरूकै हुने, मेयर पनि अरूकै हुने, सांसद भन्नेदेखि लिएर अब विभिन्न होइन फेजमा त्यो चेन्ज गर्दै जाउँला, जस जनप्रतिनिधि सबै अरू पार्टीको हुने, अनि हामी चाहिँ तपाईँको ढुङ्गै मात्रै बोक्ने भन्ने पनि होइन है। हामी चुनाव पनि लड्छौँ, चुनाव पनि जित्छौँ, जित्नुपर्छ। हामी सबैले अब यो देशलाई उठाउनुतर्फ लाग्नुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु र यहाँ तपाईँहरू सबैजना मिलेर काम गर्नुहोला। दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, समीप बस भेट भयो हाम्रो अरू सरहरूसँग पनि होइन। अब यहाँ एउटा धनकुटामा अस्ति पनि आइयो, तर त्यति राम्रो म्यानेजमेन्ट भएन, प्रचार प्रसार पनि भएन। एउटा ठुलो कार्यक्रम राखौँ होइन, यति मात्रै होइन, यो त एक थोपा मात्रै मैले बोलेँ, कति छ कति छ भन्नुपर्ने होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि राखौँ त्यहाँ होइन, र एउटा टिम यस्तो बनाऊ, एमाले र कङ्ग्रेस भन्दै टाउको फोडाफोड गर्दै चाहिँ नबसौँ, माओवादी र रासपा राप्रपा भन्दै उफ्रिँदै नबसौँ है। चाइनालाई हेरौँ न, लाज हुँदैन हामीलाई है? यो लगाएको लुगा पनि सबै त्यतैबाट आएको होला होइन। हाम्रो स्वदेशी के छ? विदेशी सबै तैँले यहाँ फुकालेर जा भने नाङ्गै हिँड्नुपर्छ हामी अहिले। भित्र लगाएको अन्डरवेयर पनि विदेशबाटै आएको छ। गफ गरेर हुन्छ हामीले भन्नु त है? यो मोबाइलहरू कहाँबाट आयो है? के छ? केही छैन हौ हाम्रो त। म त धिक्कारको जुनी भन्नु मन लाग्छ, तर घरिघरि भन्छु पनि होइन। त्यसले गर्दाखेरि अब त्यसतर्फ हेर्ने, हाम्रो यो देशको राजनीतिले हामीलाई जुत्न मात्रै सिकायो है, जुत्न मात्रै सिकायो। अन्त्यमा म यहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि अन्त्यमा मैले हिजो एउटा सानो, मेरो सानो कवितामा होइन, यो सानो यो पढेर सुनाउँछु ल, किन सुनाउँछु ल। खासमा के हो भन्ने कुरा यो एउटा आलेखले चाहिँ बताउँछ है, यो चाहिँ समरी जस्तो मात्रै। म चाहिँ श्रमदाता हुँ, श्रमदाता नै खोज्दै हिँडेको मान्छे है, त्यसले गर्दा त्यो चाहिँ कहानी छ। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको छैन मैले। अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश, यो देश खोज्दै हिँडेको छु आज। पार्टी है, पार्टी बनाउन होइन, भत्किएको यो देश बनाउनका लागि श्रमदाता खोजिरहेको छु म आज। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, पार्टी, जाति, धर्म र व्यक्तिगत स्वार्थ अनि विभिन्न बहानाले फुटेको नेपाली समाज जोड्ने एउटा साझा संस्कृति, काम गर्ने संस्कृति, पसिना बगाउने संस्कृति, श्रमको संस्कृति लिएर फुटेको समाज जोड्न निस्केको मान्छे हुँ। ए नेपाली आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी र जेन्जी हो, मलाई देखेर नभाग्नु, नभाग्नु। मलाई देखेर तपाईँ कान नथुन्नु मेरो आवाज सुनेर। म तपाईँलाई बिउझाउन आएको मान्छे हुँ, म तपाईँलाई उठाउन र जुटाउन आएको मान्छे हुँ। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग र व्यक्तिगत स्वार्थले हामी लड्यौँ। काटामार गरिरह्यौँ, कुटाकुट गरिरह्यौँ, रगत हाम्रो बगिरह्यो, हामी मरिरह्यौँ, मारामार गरिरह्यौँ। अब हामी यसरी लड्नु हुँदैन। अनेकन बहानामा हामी लडिरह्यौँ, मरिरह्यौँ, तर छिमेकी मुलुक चाइनाले विकास र समृद्धिको बाटोमा हामीलाई 150 वर्ष जति पछाडि छोडेर अगाडि बढिसकेको छ। दक्षिणतर्फको इन्डियाले, भारतले पनि हामीलाई 50-60 वर्ष थोरैमा पछाडि छोडेको छ। श्रम संस्कृति एउटा यस्तो संस्कृति, एउटा यस्तो सूत्र हो जसले हामी सबैलाई यो देशको माटोसँग जोड्नेछ, राष्ट्र र राष्ट्रियतासँग जोड्नेछ। हामी सबै नेपाली मिलेर अब विश्वले देख्ने गरी काम गर्नेछ। हामी सबै नेपाली मिलेर, म यो एमालेको कङ्ग्रेस भन्नु छोडौँ, अब छोडौँ, थुप्रो देखेँ मैले पनि है, तपाईँहरूले पनि देख्नुभयो, भलिभाँति देख्यौँ। अब हामी सबै मिलेर विश्वले देख्ने गरी हैन काम गर्नु छ, श्रमदान गर्नु छ। अब आइन्दा नफुट्ने बाचा गर्दै एकताको गीत यो सारा संसारले सुन्ने गरी गाउनु छ। हामी उठ्नेछौँ, हामी जुट्नेछौँ, यो देश माथि उठाउन हामी जुट्नेछौँ भनेर चाहिँ एउटा सानो मैले आलेख लेखमा लेखेँ। अब हामी त्यसतर्फ लाग्नुपर्छ, म त्यो आह्वान गर्न चाहन्छु। अब यो एकअर्काको विरोध गरागर गरेर होइन दुनियाँलाई तमासा देखाइयो। शहीद भएको भएकै गर्नुपर्ने, अस्ति पनि भर्खर 75 जना शहीद भए, अब फेरि छठ पछाडि फेरि शहीद हुनुपर्ने होला होइन।
हजुर। सम्भावना छ।
कहिलेसम्म शहीद बन्ने, किन बन्ने भन्दा हामीले कुरा बुझेनौँ है। त्यो नबुझिएको सत्य, त्यो नबुझेको वास्तविकतालाई बोकेर हामी हिँडिरहेका छौँ। यो हो श्रम संस्कृति है। यो एउटा परम्परागत पार्टी नभएर यो चाहिँ संस्कृति हो। त्यसमा हामी सबैजना लागौँ, म त्यो आह्वान गर्न चाहन्छु। र यो कुरामा सहमत हुनुहुन्छ भने होइन धनकुटेली होइन दाजुभाइ दिदीबहिनीहरू पनि आबद्ध हो, यति भन्न चाहेँ।
धन्यवाद।
नमस्कार है। ल मैले चाहिँ यति भने, अब केही तपाईँहरूको छ भने भन्नु होला।
आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट मूल रूपमा मैले भन्नु खोजेको के थियो भने, मलाई भन्नु चाहेको कुरा चाहिँ के छ भने, उहाँले श्रम संस्कृति पार्टी खोल्नु भएको छ होइन, त्यो पार्टीमा आउनुहोस् भन्नु खोजेको होइन, उहाँले श्रम गर्नुहोस् भनेको होइन सर।
धन्यवाद सर।
पार्टीमा आउनुपर्ने जरुरी छैन, श्रम चाहिँ गर्नु पऱ्यो क्या। खाएको त पचोस् होइन सर, त्यो उहाँको मूल के खाएको चाहिँ पच्नु पऱ्यो क्या, खाएर ढुस ढुस गरेर बस्नु भएन भन्ने कुरा होइन सर। हामी सबै श्रम गर्छौँ, मलाई थाहा छ।
त्यो पनि लाग्छ।
हामी हाम्रो बाउ बाजेले श्रम गरेर यो बजार बनाएको होइन। अब हामी श्रम नगर्ने, हामी उपर खुटी लाएर के कसले के गर्छ, हुनेवाला केही छैन। हो, हामी श्रम संस्कृति सर, संस्कृति
श्रम काम गर्ने संस्कृति
हो, संस्कृति भनेको परम्परा, एउटा चलन जस्तो होइन हजुर। त्यो श्रम गर्ने बानी चाहिँ बसाउनु पऱ्यो क्या हामी तपाईँहरूले। अब हुन्छ बारीमा हुनसक्छ, कहाँ हुन्छ, जहाँ भए पनि हामी श्रम चाहिँ गर्नु पऱ्यो।
ए उता त्यहाँबाट लिनु न। हजुर
यदि हामीले श्रम गर्नु, हामी नै बलियो हुन्छौँ, बुझ्नु भएन? तपाईँ जति कसरत गर्नुहुन्छ तपाईँ बलियो हुनुहुन्छ, हो छैन? कसरत गरेर बस्नु भने तपाईँ त आफ्नो जिउ आफैभित्र त्यो सकिन्छ, अर्थै रहँदैन। मान्छे त थियो कस्तो थियो कस्तो थियो, त्यो त मान्छे श्रम गर्ने मान्छे श्रमिक हो। आहा हेर त्यसले आज त्यसको गाउँ कस्तो बनाएछ, हेर त हरियाली, त्यो घर हेर त, त्यहाँ घर हेर त। हामीले त्यो चाहिँ गर्नु पऱ्यो क्या, श्रम संस्कृति भनेको त्यो होइन हजुर। त्यो मेयर साहब मैले बुझेको हजुर, अब मैले नबुझेको पनि हुनसक्छु होइन, म अब आलो काँचो मान्छे होइन, सबै कुरा नबुझेको हुनसक्छु। उहाँ मैले अघि भने उहाँको पार्टीमा आउनुपर्छ भन्ने छैन, माले काङ्ग्रेस एमाले दुनियाँ पार्टीहरू छन्। उहाँ सिङ्गो एकजना मान्छे टेम्पोमा हिँडेर कराएर मान्छेलाई घचघचाएर अत्याधिक बहुमत जित्नु भएको उहाँ हर्क साम्पाङले। पहिले चुनाव हार्नुभयो उहाँ, तर उहाँले हरेस खानु भएन। उहाँ यस्तो मान्छे है, उहाँ पृथक अलग भिन्न हुनुहुन्छ। किन थाहा छ? मान्छे हारेन, ए म त हारेँ भनेर सिरानी लाएर सुत्यो होला, तर उहाँ सिरानी सिरानी सबै छोडेर कसरी दिँदैन भोट हेरौँ भनेर उहाँ लाग्नु भएन सर। आज उहाँलाई अत्याधिक बहुमत जिताइदियो त्यहाँको जनताले। अहिले धान हेर्नुहोस्, अहिले धान कस्तो छ? धानको नेपालको तिनवटा चाहिँ तपाईँको म नगरपालिकाले भन्छु, काठमाडौँ, धनगढी र धरान। यो तिनवटा नगरपालिका नमुना नगरपालिका हजुर। एउटा गोपी हमाल, एउटा बालेन शाह, अनि तपाईँको म भन्दाखेरि मेरो छेउमा भएर होइन, म उहाँको जहिले गुणगान गर्ने मान्छे हो, हर्क साम्पाङ। हर्क साम्पाङ श्रम पिता हो उहाँ, होइन सर? होइन सर, म तपाईँ श्रम पिताको नामले उहाँलाई पुकार्न चाहन्छु, किनभने उहाँले हामी सबै नेपालीलाई श्रम गर, श्रम गर, श्रम गर भनिरहेको छ। यहाँ यस्तो मान्छे पनि छ हाम्रो नेपालमा, बिहान उठ्यो खायो, बेलुका उठ्यो खायो, रेस्टुरेन्टमा गएर टन्न खायो बस्यो, त्यसको पच्ने त्यो खाएको पनि पच्दैन सर। मेरो विचारमा पच्नु त पऱ्यो नि यार, तिमी घरकै ढुङ्गामा पनि उचाल्नु, घरकै त्यो के अरे अगाडि पनि बढाएर नभएर क्या, त्यो सामान्य श्रम सबैले गर्छन्। तर मैले यहाँ मुख्य भन्नुपर्दाखेरि अब आउने निर्वाचनमा तपाईँहरू मैले आशा राखेको छु, मैले तपाईँहरू के आशा राखेको छु भने हामी एक हुनुपर्छ। म एउटा भनेको छ क्या, तपाईँ युनिटी is strength भन्छ क्या, एकता नै बल हो। त्यो बललाई कसैले पनि केही गर्नु सक्दैन, आउँछन् हेर्छन् जान्छन्।
त्यो भएर हामी एक चाहिँ हुनुपर्छ हजुर। जसरी हर्क साम्पाङले उदाहरणको रूपमा धरान देखाइदिनु भयो, एक्लो मान्छे त्यत्रो दलहरूको अगाडि उहाँले देखाइदिनु भयो, म पनि हो नेपालको छोरा हो भनेर देखाइदिनु भयो उहाँले। हर्क साम्पाङ नेपालको छोरा हो वास्तवमा। के तपाईँ हामी नेपालको छोरा नहुने, छोरी नहुने हो? हुनुपर्छ। हामी पनि नेपालको छोरा हो, हामी नेपालको छोरा भएर देखाउनुपर्छ। छोराले यस्तो गर्छ भने त्यहाँ पछि कुरा होला नहोला अलग कुरा भयो, तर नेपालको छोरा चाहिँ हुनुपर्छ होइन सर? हर्क सरलाई उदाहरणको रूपमा लिनुहोस् तपाईँहरू होइन। Harka Sampang is an example of Nepal. नेपालको उहाँ उदाहरण हुनुहुन्छ। बालेन शाह छोडिदिनुहोस्, हुकुम समाज छोडिदिनुहोस्, उहाँको आफ्नो ठाउँमा होला, तर मैले मेरो छिमेकी नगरपालिकाको नाताले उहाँलाई म एकदम इज्जत गर्छु, सम्मान इज्जत पनि गर्छु। किनभने उहाँ एउटा यस्तो योद्धा हो, एक्लै त्यत्रो भिडमा एक्लै आफ्नो नामको झन्डा ठडाएर
तपाईँ कहाँनिर बस्नुहुन्छ?
अहिले नगरपालिकामा उहाँको नामको झन्डा छ।
म त यतै हुन्छु
धरानै?
हजुर, सहयोग गर्ने गरी आएको नगरपालिका।
ए अब यहाँ ए सरी।
धरान पुलिस आज धरान नगरपालिकामा कसको नामको झन्डा छ? हर्क साम्पाङको नामको झन्डा छ हो। अब भोलि उहाँको झन्डा कहाँ पुग्छ मलाई थाहा छैन, सायद सिंहदरबार पनि हुनसक्छ, मलाई थाहा छैन, गृहमा त कहाँ हुनसक्छ होइन। तर उहाँलाई मेरो अग्रिम शुभकामना बधाई पनि छ हजुर। र तपाईँ अगाडि बढ्दै हुनुहोला, हामी तपाईँको साथमा छौँ, साथमा साथ काँधमा काँध हातमा हात लिएर अगाडि बढ्नेछौँ भन्दै म मेरो यहाँ दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय नेपाल, नमस्कार।